नमस्कार सम्पूर्णमा। आज म हजुरहरूलाई एउटा प्रेरणादायक कथा सुनाउन गइरहेकी छु। कृपया कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। एक समयको कुरा हो, एक जङ्गलमा एउटा काग खुसी र आनन्दपूर्वक दिन बिताइरहेको थियो। यसो हुनुको पनि एक कारण थियो। त्यो के भने उसले आफूलाई संसारकै सुन्दर पंक्षी सोच्ने गर्थ्यो। तर उसको खुसी र निन्द्रा त्यो दिन हराम भयो जब उसले जङ्गल बीचको पोखरीमा पौडिरहेको एक सेतो हाँस देख्यो। उसले हाँसलाई देखेर मनमा नै भन्यो, म यस्तो कालो छु, त्यो हाँस कति सुन्दर छ, कति सेतो छ, सायद हाँस नै यो संसारको सुन्दर पंक्षी होला। काग हाँसको नजिक जान्छ र भन्छ, आहा हाँस, तिमी त यति सेतो छौ, संसारको सुन्दर पंक्षी त तिमी नै होलाउ है। कागको यस्तो कुरा सुनेपछि हाँसले लामो श्वास तान्दै भन्छ, हो काग, मैले पनि त्यही सोच्थेँ जबसम्म मैले सुगालाई देखिनँ। मेरो त सेतो रङ्ग मात्र छ, तर सुगा त दुई रङ्गले बनेको हुन्छ। यदि संसारको सुन्दर पंक्षी हेर्ने मन छ भने सुगालाई गएर भेट। यति सुनेपछि काग तुरुन्तै सुगा कहाँ जान्छ। सुगाकोमा पुगेर पनि कागले आफ्नो त्यही पुरानो जिज्ञासा दोहोर्याउँछ। तब सुगाले खिन्न हुँदै भन्छ, हो काग, मैले पनि म नै यस संसारको सुन्दर पंक्षी हुँ भन्ने ठान्दथेँ, किनकि मसँग दुई रङ्ग छन्। जब मैले मयूरलाई देखेँ म बहुतै दुखी भएँ, किनकि मभन्दा सुन्दर त मयूर पो रहेछ, उसँग त बहु रङ्गहरू छन्। काग त्यहाँबाट भुर्र उडेर मयूर भएको ठाउँमा जान्छ। मयूरलाई एक चिडियाखानाको पिंजडामा राखिएको थियो भने उसलाई हेर्न हजारौँ मानिसहरूको भिड लागिरहेको थियो। यसै बीचमा काग मयूरको नजिक गएर भन्छ, प्रिय मयूर, तिमी त संसारकै सुन्दर र खुसी चरा होलाउ है, किनकि तिमीलाई भेट मात्र गर्न पनि सयौँ मान्छे टिकट काटेर चिडियाखानामा आउँछन्। तर मलाई हेर न, म कालो र नराम्रो छु। मान्छेले त मलाई देखे मात्रै भने पनि नजिक पर्न दिँदैनन्, लखेटिहाल्छन्। सायद यो संसारको सबसे खुसी पंक्षी तिमी नै हौ क्यारे है। कागको यस्तो कुरा सुनेपछि मयूरले लामो सुस्केरा तान्दै भन्छ, हो काग, सुरु सुरुमा त मैले पनि त्यही सोच्दथेँ कि संसारको सबैभन्दा सुन्दर र खुसी पंक्षी मै हुँला भनेर, तर मेरो सुन्दरताकै कारण मलाई आज चिडियाखानामा थुनिनु परेको छ। मैले चिडियाखानामा यसो गौर गरेर हेरेँ, यहाँ एउटा मात्र पंक्षीलाई पिंजडामा कैद गरिएको छैन, त्यो हो काग। मैले विगत केही दिनदेखि यही सोचेर दुखी भइरहेको छु कि यदि म काग हुन्थेँ भने कति स्वतन्त्र भएर खुसी साथ आकाशमा उड्थेँ होला। सबसे सुन्दर र खुसी पंक्षी भन्ने ठानिएको मयूरकै मुखबाट यस्तो कुरा सुनेर कागले बल्ल आफू कति भाग्यशाली र सुखी रहेछु भन्ने चाल पाउँछ। महानुभावहरू, यही त हाम्रो समस्या छ। हामी नचाहिँदो तरिकाले आफ्नो तुलना अन्य व्यक्तिसँग गर्छौँ। यसो गर्दा हामीले भगवानले हामीलाई दिएका राम्रा पक्षहरूलाई चटक्कै बिर्सिदिन्छौँ। यही गल्ती नै अन्ततः हाम्रो बेखुसीको कारण बन्न पुग्छ। आफूसँग के छैन भनेर दुखी हुनुको साटो जे छ त्यसमा खुसी हुन सिकौँ। यहाँ कोही न कोही व्यक्ति अवश्य हुनेछ जोसँग केही हामीभन्दा कमजोर र केही हामीभन्दा राम्रा पक्षहरू हुन्छन्। यो संसारको सुखी र खुसी व्यक्ति त्यही हो जसले आफूलाई प्राप्त चिजमा कृतज्ञ हुन सिकेको छ। अरूको जीवनको सिको गर्नु भनेको परीक्षामा अन्य साथीको उत्तर सार्नु जस्तै हो, जबकि सबै विद्यार्थीका प्रश्नपत्र अलग अलग थिए। हस्त महानुभावहरू, आजलाई यति नै। धन्यवाद।